नेपाल सरकारले नेपाली श्रमिकहरूका लागि राम्रो आय आर्जन र मानवाधिकारको वातावरण भएका पूर्वी युरोपेली मुलुकहरूसँग द्विपक्षीय श्रम सम्झौता विस्तार गर्ने प्रयास तीव्र पारेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले क्रोएसिया, माल्टा लगायत 16वटा युरोपेली मुलुकसँग श्रम सम्झौताका लागि औपचारिक प्रस्ताव पठाएको छ। श्रम मन्त्रालयका सहसचिव पीताम्बर घिमिरेका अनुसार राम्रो वातावरण भएका देशहरूमा नेपालीहरूलाई रोजगारीका निम्ति पठाउन श्रम सम्झौताका लागि गृह कार्य भइरहेको बताए। उनका अनुसार 16 देशसँग प्रस्ताव पठाइएको छ। परराष्ट्र मन्त्रालय र नेपालका सम्बन्धित दूतावासहरूले पनि यी मुलुकहरूसँग छलफल तथा पहल अघि बढाइरहेका छन्। सम्झौताको खाका र अनुरोधसहित प्रस्ताव पठाइएको बताउँदै उनले छिट्टै परिणाममुखी सम्झौता हुने बताए।
जहाँ चाहिँ तपाईँको बेटर स्यालेरी हुन्छ, जहाँ ह्युमन राइट्स लगायतदेखि वर्किङ क्लाइमेट्सहरू चाहिँ राम्रो छ होइन, जहाँ हाम्रो नेपाली नागरिकहरूले आय कमाइ पनि राम्रो गर्न सक्ने र उहाँहरूको सुरक्षा लगायत उहाँहरूको हित पनि सम्बोधन हुने खालका कन्ट्रीहरूमा विस्तार गर्नुपर्छ भन्ने उद्देश्यले खास गरेर पूर्वी युरोपको मुलुकहरूमा हामीले 16वटा मुलुकसँग बाइलेटरल एग्रिमेन्ट गर्ने भनेर चाहिँ फर्मेट सहितको प्रस्ताव चाहिँ पठाएको हो। र अहिले चाहिँ मलाई लाग्छ रोमानिया र एउटा दुईवटा मुलुकभन्दा बाहेक धेरैसँग चाहिँ पूर्वी युरोपको मुलुकहरूसँग, युरोपियन मुलुकहरूसँग हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ हाम्रो प्राथमिकतामा छ। त्यही भएरै हामीले सम्झौताको प्रस्तावसहित रिक्वेस्ट पनि गरेका छौँ र परराष्ट्र मन्त्रालय र त्यहाँ स्थित हाम्रा नियोगहरू दूतावासहरू मार्फतबाट चाहिँ पहल हुने काम पनि भएको छ। खास गरेर पूर्वी युरोपका मुलुकहरू, अब यो क्रोएसिया भयो होइन, माल्टा भयो, अब तपाईँको सबै 16वटा मुलुकहरूसँग नै पूर्वी युरोपको जहाँ जहाँ हाम्रो श्रमिकहरू व्यक्तिगत श्रम स्वीकृति लिएर जानुभएको छ त्यहाँ चाहिँ गर्ने भनेर 16वटा मुलुकमा।
अहिले क्रोएसिया, माल्टा सहितका देशहरूमा व्यक्तिगत श्रम स्वीकृति लिएर धेरै नेपालीहरू गएका छन्। अब संस्थागत रूपमा सुरक्षित र मर्यादित रोजगारीका लागि सम्झौता सरकारले गर्न खोजिरहेको छ। पछिल्ला वर्षहरूमा युरोपेली मुलुकहरूमा विशेष गरी Romania, Croatia, Poland, Malta, Cyprus, Portugal Nepali वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य बन्दै गएका छन्। यी देशहरूमा नेपाली कामदारहरूको सङ्ख्या बढ्दो छ, तर श्रम सम्झौता नहुँदा ठगी, शोषण र असुरक्षाको जोखिम रहँदै आएको छ। रोमानियासँग भने केही वर्ष अघि नै श्रम सम्झौता भइसकेको छ, जसलाई अन्य मुलुकहरूका लागि उदाहरण मानिएको छ।